2075 फागुन 15 गते नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीसहित अन्य 6 जना सवार हेलिकप्टर ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्नेभिरमा दुर्घटना भएको थियो। दुर्घटनामा परी उनीसहित हेलिकप्टरमा सवार सबैको निधन भयो। 2062-63 को राजनीतिक परिवर्तनपछि भएका सम्पूर्ण निर्वाचनमा भारी मतका साथ विजयी भएका रबिन्द्र अधिकारीको गृह जिल्ला कास्की तथा उनको निर्वाचन क्षेत्रका मतदाताहरूलाई अभिभावकविहीन बनेको महसुस भएको छ। रबिन्द्र अधिकारीको वियोगमा दुखित मतदाताहरूलाई उनको अग्रसरतामा अगाडि बढेको योजना तथा उनले देखाएका सपना अब पूरा होला कि नहोला भन्ने चिन्ताले समेत पिरोलेको छ। साबिक कास्की क्षेत्र नम्बर 3 र हालको क्षेत्र नम्बर 2 मा आशा लाग्दा र भरोसायोग्य नेता रबिन्द्र अधिकारी मात्रै थिए। उनको निधनसँगै यस क्षेत्रका लागि योग्य र सम्भावना बोकेको नेतृत्वको आवश्यकता खड्केको छ। मतदाता समेत अब के हुने र हाम्रो नेता को भन्ने विषयमा अन्यल छन्। रबिन्द्र अधिकारीको राजकीय सम्मानसहित अन्त्येष्टि लगत्तै ढिलो चाँडो गर्नुपर्ने उपनिर्वाचन, त्यसका लागि सम्भावित उम्मेद्वारका विषयमा गाईगुई सुरु हुन थालेको छ। आफ्नो मृत्युमा दाउबत्ती दिनुपर्ने छोरा आफै चितामा डढेको देख्नुको पीडा बाबु इन्द्रप्रसाद र आमा लक्ष्मी देवीलाई छ। जीवनभरि साथ दिने जीवनसारथीसँग बिचैमा छुटिनुपर्ने कहाली लाग्दो पीडा पत्नी विद्या भट्टराईसँग छ। आफ्ना बुवालाई दाउबत्ती दिनुपर्ने कठोर पीडा छोराद्वय विराज र स्वराजलाई छ। सबैतिर पीडा नै पीडा छ, तर पीडालाई शक्तिमा बदल्ने साहस गर्नुको विकल्प छैन। यसका लागि पनि पत्नी सक्रिय राजनीतिमा आउनुपर्ने र रबिन्द्रको बाँकी सपना पूरा गर्नुपर्ने रबिन्द्रका शुभचिन्तकहरूको बुझाइ छ। हुन त स्वर्गीय रबिन्द्र अधिकारी जस्तै गरी पत्नी विद्या पनि राजनैतिक पृष्ठभूमि भएकी सक्षम महिला हुन्। विद्यार्थी राजनीति र तत्कालीन आन्दोलनमा पनि उनको ठूलो भूमिका छ।
आज हामी जब महिलाको समावेशिताको कुरा गरिरहेछौँ, हामी सिङ्गो समाजलाई, महिलाको मात्र समावेशिताको कुरा छैन, सिङ्गो समाजलाई हामी समावेशी बनाउन खोजिरहेछौँ र महिला पनि हिजोदेखि नै समाजको मूल प्रवाहबाट बाहिर छ, राज्यको मूल प्रवाहबाट बाहिर छ। त्यसकारण महिला समावेश नभई समाजको सिङ्गो स्वरूप तयार हुँदैन भन्ने कुरालाई चाहिँ हाम्रो राज्यले स्वीकार गरेको छ, संविधानले स्वीकार गरेको छ। तर हाम्रो यति धेरै तपाई राजनीतिक नेताहरू जसले चाहिँ भाषण गर्दा भन्नुहुन्छ हैन, महिलाहरू नभइकन हरेक कार्यक्रम गर्दा, राजनीतिक कार्यक्रमहरू गर्दाखेरि महिला कति ल्याउने भन्ने कुराबाट कार्यक्रमको अवधारणा तय हुन्छ हैन। त्यहाँ कुन जातको बढी बसोबास छ त्यसका आधारमा उहाँहरूलाई कसरी समावेश गर्ने भन्ने कुरा पनि तयार हुन्छ। तर जब निर्वाचन आउँछ, जब तपाई नेतृत्व लिने बेला आउँछ, त्यति बेला चाहिँ जहिले पनि के आउँछ भन्दा महिलाहरूको संख्या चाहिँ अत्यन्त कम हुने अथवा जो हिजो पछाडि परेका छन् तिनीहरू फेरि पनि आफै लड्नुपर्ने, जुझ्नुपर्ने अवस्था छ। यो भनेको हाम्रो लामो अभ्यास, त्यसलाई हामीले अझै पनि चेन्ज गर्न सकेका छैनौँ हाम्रो मनस्थितिबाट। त्यसले गर्दा मलाई लाग्छ राजनीतिक नेताहरूले बोलेका कुराहरू अहिले पनि व्यवहारमा कार्यान्वयन भएका छैनन्। त्यसले गर्दा हामीले लोकतन्त्रलाई बुझ्दा तीनटा आस्पेक्टबाट बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा भनेको के हो भन्दा लोकतन्त्र भनेको संवैधानिक मान्यतालाई लिपिबद्ध गर्ने हो। त्यो कुरा हामीले गर्यौं। हाम्रो संविधानमा हामीले लोकतन्त्रलाई अब संस्थागत रूपमा अगाडि बढाउने भन्ने कुरालाई लेखेका छौं। राष्ट्रिय अखण्डताको कुरालाई हामीले स्वीकार गरेका छौं। शक्ति पृथकीकरणलाई हामीले स्वीकार गरेका छौं। समावेशी नीति राज्यको मूल नीति हुनेछ भन्ने कुरालाई स्वीकार गरेका छौं। त्यसका आधारमा हाम्रो मनोविज्ञान हामी विकास गरेका छैनौं। र आज देखिएको कुरा के हो भने राजनीतिक नेताहरूको मनोविज्ञानमा अहिले पनि समावेशी मान्यतालाई कसरी लागू गर्ने भन्ने कुरा चाहिँ व्यवहार र आचरणमा चाहिँ देख्न सकिएन। त्यसकै एउटा परिणाम हो भन्ने मलाई लाग्छ।
मन्त्री अधिकारी र उनकी श्रीमती विद्या भट्टराई दुवै राजनीतिक पृष्ठबाट वैवाहिक बन्धनमा बाँधिएका थिए। कास्कीका रबिन्द्र र सिन्धुपाल्चोककी विद्या तत्कालीन नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुको कार्यकर्ताका रूपमा करिब 3 दशकअघि भेट भएका थिए। दुवैजना अनेरास्ववियुको संगठनमा लामो समय काम गरे। शङ्कर पोखरेल अनेरास्ववियुको अध्यक्ष हुँदा केन्द्रीय कमिटीमा पुगेकी विद्या भट्टराई नेकपा एमालेका नेता योगेश भट्टराई अध्यक्ष र पति रबिन्द्र अधिकारी अनेरास्ववियुको कोषाध्यक्ष हुँदा उनी महिला विभागको प्रमुख थिइन्। उनी 2049 सालको स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनमा अनेरास्ववियुबाट पद्मकन्या क्याम्पसको सोभियु सभापति प्रत्याशी थिइन्।
2054 सालमा एमाले विभाजन हुँदा रबिन्द्रसँगै विद्या पनि मालेतिर लागिन् र सोही समयमा उनीहरू विवाह बन्धनमा बाँधिएका थिए। राजनीतिक क्षमता प्रचुर भए तापनि विद्या भट्टराई र रबिन्द्रबीच एकले राजनीति र अर्कोले परिवार सम्हाल्ने समझदारीका कारण नै विद्या रबिन्द्रको लागि राजनीतिक मार्ग प्रशस्त गर्न लागेको कार्यकर्ता पङ्क्तिको बुझाइ छ। समाजशास्त्रमा एमफिल गरेकी उनी अहिले रत्नराज्य लक्ष्मी क्याम्पसमा प्राध्यापन गरिरहेकी छन्।
Reduction mortality.
उनी कुशल राजनीतिक नेत्री, प्राध्यापक मात्रै नभई स्वर्गीय रबिन्द्र अधिकारीको सफल जीवनसहयात्रीको भूमिका पनि निभाइन्।
I think reduction mortality is accessibility of service and affordability of service and accountability of government and community, and also right to know about information
विद्या भट्टराई तत्कालीन एमालेका सबै नेता कार्यकर्तामाझ चिरपरिचित छिन्। उनलाई पतिवियोगको कठिन क्षणमा सम्हालिन सबैले ढाडस दिइरहेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी Sharma ओलीले बुधबार साँझै मन्त्री निवास Pulchowk पुगेर विद्याको पछाडि आफू र सिङ्गो party रहेको बताएका छन्।
by the women. So these are the, I think these are the quality of care. I would like to share with you.
हुन त अब सक्रिय राजनीतिमा फर्किने कि पुरानै पेसालाई निरन्तरता दिने भन्ने विद्या भट्टराईमा नै निर्भर रहन्छ।
I have one experience with my colleague from my ground.
रबिन्द्र अधिकारीका अधुरा सपना पूरा गर्न तथा आम मतदाताको आशा र भरोसा पूरा गर्नका लागि विद्या भट्टराई निर्वाध विकल्प हुन्।
We have a CAP service, but CAP service is limited in urban area. So when we go in the remote area, when women not want to be a pregnant, then she try to abort the baby.
यसका लागि पार्टी पङ्क्ति र अन्य सरकारवालाले बेलैमा सोच्नुपर्ने जरुरी छ।
She used the unsafe abortion like first I want to share with you one woman, she has already one baby, 6 month baby she has. So she want to abort her pregnancy. She shared with her husband, she want to abort the baby. Her husband is educated,